क्रामाकपाले पनि दार्जीलिङ पहाडका तीनवटा आसनबाट आफ्नै उम्मेद्वार उठाएको घोषणा गर्यो, जसमा दार्जीलिङबाट सुनिल राई, खरसाङबाट अरूण घतानी अनि कालेबुङबाट किशोर प्रधानलाई पार्टीले उम्मेद्वार बनाएको बताएको छ।
हाम्रो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी सभा सँगसँगै हाम्रो पार्टीको सर्वोच्च कमिटी महासभाको अति महत्त्वपूर्ण सभा आज यहाँ सम्पन्न भयो। अनि यो सभामा यसबाट हुने विधानसभाको चुनाव विषयका हाम्रो क्रामाकपा केन्द्रीय चुनाव कमिटीका आह्वायक संयोजक कमरेड अरूण घतानी हुनुहुन्थ्यो र उहाँले विस्तृत रूपमा त्यहाँको चुनावबारे बताएपछि यसबारे कतिपय आवश्यक निर्णयहरू पनि ग्रहण गरियो, जसमा पार्टी अध्यक्ष आरबी राई स्वयं उपस्थित थिए। र यसमध्ये आजको मुख्य निर्णयहरू, पहिलो कुरा त क्रामाकपा पार्टीबाट यसपल्ट कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्ला अन्तर्गतका विधानसभा समष्टिहरूबाट चुनावमा उठ्ने प्रार्थीहरूको नाम तय गरी र यसमध्ये 22 नम्बर कालिम्पोङ विधानसभा समष्टिबाट क्रामाकपाका पार्टी केन्द्रीय कमिटीका प्रमुख कमरेड किशोर प्रधान, 23 नम्बर दार्जिलिङ विधानसभा समष्टिबाट क्रामाकपा ट्रेड युनियन सङ्गठनका प्रमुख कमरेड सुनिल राई अनि 24 नम्बर खरसाङ विधानसभा समष्टिबाट क्रामाकपा केन्द्रीय कमिटी तथा युवा सङ्गठनका प्रमुख कमरेड अरूण घतानी, यी प्रमुख साथीहरूको नामहरूलाई पार्टी केन्द्रीय कमिटी तथा महासभाद्वारा समर्थन र अनुमोदन गर्यो। अनि उहाँहरूको नामाङ्कन पत्र बारे आवश्यक दस्तावेजहरूको प्रस्तुति चलिरहेछ र चुनाव आयोगद्वारा निर्धारित मितिभित्र उहाँहरूले आफ्नो नामाङ्कन दर्ता गर्नेछन्। त्यसरी नै अब विभिन्न राजनैतिक पार्टीहरूद्वारा उठाइएका प्रार्थीहरूको समर्थन गर्ने नगर्ने विषय लिएर पनि अहिले प्रस्तावहरू आइरहेको छ, अनुरोधहरू आइरहेको छ, चर्चाहरू भइरहेको छ। यी सब विषय लिएर विचार विवेचना पश्चात पार्टीले जुन जुन प्रार्थी नामाङ्कन वापसीको दिन छ सो दिन नै वापसीको समय समाप्तिपछि यथासमय कुन पार्टीका प्रार्थीहरूलाई क्रामाकपाले समर्थन गर्ने सो निर्णय जनसमक्ष ल्याइनेछ। सभाका प्रमुख निर्णयहरू यिनै थिए।
तपाईँहरू त अहिले फिलहाल त बीजेपीसँग नै एलायन्समा नै हुनुहुन्छ होइन?
अहिले यो कुरा चाहिँ यस्तो छ कि 2019 को जुन लोकसभा चुनाव हो र लोकसभा चुनावमा हाम्रो पार्टीले बीजेपीको सर्वोच्च स्तरको नेतृत्वसँग चर्चा गरेर अब गोर्खाल्यान्डको अर्को एउटा उपनाम पिपिएस नाम दिएर, पर्मानेन्ट पोलिटिकल सोल्युसनको नाम दिएर जुन एउटा अन्डरस्ट्यान्डिङ भयो, बुझापडा भयो, त्यसका आधारमा नै हामीले उहाँहरूको लोकसभा प्रार्थी श्रीमान राजु विष्टलाई हामीले विजय तुल्याएका थियौँ। र अब यसै अब संवैधानिक नियमअनुसार त्यो लोकसभा सदस्यताको अवधि 5 वर्षको हुन्छ, अर्थात् 2024 सम्मको। र हामीले क्रामाकपाले त्यो 2024 को अवधिलाई नै हाम्रो गठबन्धनको वा बीजेपीसँगको भाजपासँगको हाम्रो अनुष्ठानिक समय लिएका छौँ। तर यसलाई हामीले नितान्त चुनावी गठबन्धन, इलेक्टोरल अलायन्सको रूपमा लिएका छौँ। कुनै हाम्रो सैद्धान्तिक वा राजनैतिक अलायन्स होइन। यसले गर्दाखेरि बीजेपीको कुनै पोलिटिकल स्ट्यान्ड वा सैद्धान्तिक स्ट्यान्डसँग, टेकसँग हाम्रो क्रामाकपाको कुनै सम्पर्क छैन।
बीजेपीले हिजो जुन प्रकारले घोषणा गरिसकेको छ तिन अब कालिम्पोङ, खरसाङ र दार्जिलिङको लागि उम्मेदवारको होइन, के लाग्छ तपाईँहरूलाई?
होइन, त्यो अब उनीहरूको जुन उनीहरूले अब आर्बिट्रेरीली गर्यो, आफ्नो प्रकारले गर्यो, त्यसमा अब गठबन्धनको धर्म, गणतान्त्रिक प्रवृत्ति इत्यादिबारे त्यो उहाँहरूको सोच हो, यसमा हाम्रो विशेष भनाइ केही छैन।